वृश्चिक राशि। वैशाख महिना यहाँ वृश्चिक राशि हुनुहुने जातकहरूका लागि के छ कस्तो छ भन्ने विषयमा चर्चा गर्छौं। सर्वप्रथम त विक्रम सम्वत 2083 सालको यहाँहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु आत्रेय ज्योतिष वास्तु सेवा केन्द्रको टिमको तर्फबाट। विशेष गरेर यहाँको राशिका लागि यस महिना कस्तो फल दिँदैछन्, गोचरीय प्रभावको बारेमा बुझौँ। विशेष गरेर यहाँका लागि केही लाभ र केही हानिको संकेत पनि गरिरहेको छ। लाभतर्फ जाने हो भने नयाँ लगानीका लागि उचित समय बनिरहेको देखिन्छ। यहाँको पार्टनरसँगको सम्बन्ध, यदि तपाईँ समलिङ्गी भन्दा दोस्रो लिङ्गीसँग कुनै त्यस्तो एज अ लभ रिलेसन्स वा पार्टनर वाइज कोही तपाईँले भेटिरहनु भएको छ भने प्रपोज गर्न सक्ने, डेटिङ जान सक्ने वा एकअर्कामा टाइम स्पेन्ड गर्ने यो खालको समय बनेको छ भन्दा फरक पर्दैन। विशेष गरेर यस अवधिमा अलिकति मातापिताको स्वास्थ्यमा केही स्वास्थ्यगत इस्युजहरू देखिन सक्छन्, यसलाई नकार्न सकिँदैन। यसमा भने ध्यान दिनु नै राम्रो हुने देखिन्छ। यहाँलाई इक्जाम, कम्पिटिसन जस्ता क्षेत्रहरूमा धेरै असहज भए तापनि यद्यपि परिस्थितिवश अलिकति नतिजा र परिणाम आफू अनुकूल बन्न सक्ने अवस्थिति बनेको पाइन्छ। अलिकति आफ्नो इगोलाई कन्ट्रोल गर्नु, विशेष गरेर चाहिने भन्दा बढी इगोइस्टिक नेचरले केही दुःख दिन सक्छ। कम्प्रोमाइज गर्न नखोज्ने, आफू नै राइट हुँ भन्ने खालको भावना अधिकतम बढी आउने, यस्ता कुराले केही दुःख दिन्छ। यसलाई विचार गर्नु नै राम्रो हो। विशेष गरेर तपाईँले जग्गा जमिन खरिदका लागि वा कुनै लगानी र इन्भेस्टमेन्टका उद्देश्यले गरिने कार्यका लागि त त्यो उपयुक्त समय छैन। आर्थिक र फाइनेन्सियल वाइज सामान्य खालको समय बनिरहेको देखिन्छ। विशेष गरेर बोलीका कारणले अधिकतम समस्याहरू आउन सक्छन्। नजिकको व्यक्तिहरूबाट विश्वासघात हुने वा कहिलेकाहीँ सपोर्ट गर्छु भन्ने व्यक्तिबाट सपोर्ट नगर्ने वा अपेक्षालाई चाहिँ घात गर्ने यस्तो खालको अवस्थिति तपाईँले पक्कै पनि यस महिनामा सामना गर्नुपर्छ। यद्यपि यहाँले विशेष गरेर केही नजिक तथा लामो दूरीको यात्राका सम्भावनाहरू तपाईँलाई बनिरहेको छ। नयाँ लगानीका लागि विचार गर्दै हुनुहुन्छ भने यो मामिलामा राम्रो छ। विदेशका लागि प्रोसेस गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर जब जागिर आदि कुराहरूका लागि तयारी गर्दै हुनुहुन्छ। विगतमा भइरहेका कुनै काममा ढिलाइ, सुस्तता आदि कुराहरू केही छ भने त्यो बिस्तारै सकारात्मक रूपमा अगाडि बढ्दै जाने देखिन्छ। नतिजा र परिणाम आफू अनुकूल वा आफूले चाहे जस्तो प्राप्त गर्न सकिने समय हो भन्दा फरक पर्दैन। शैक्षिक क्षेत्रमा आबद्धित व्यक्ति, गभर्मेन्ट फिल्डमा आबद्धित व्यक्तिहरूलाई विशेष सङ्कट र कष्टहरू आइलाग्न सक्छ। आफूले गरेको कामप्रति प्रश्नहरू उठ्न सक्ने, आफूभन्दा सिनियर व्यक्तिले आफूले गरेको कार्यलाई उचित र प्रभावकारी सम्मान दिन नसक्ने वा कुनै प्रकारको फल्ट वा मिस्टेकहरू आफ्नो काममा बढी भेटिन सक्ने यो खालको अवस्थितिले अलिकति बढी दुःख दिन सक्छ। यसमा अलि बढी विचार पुर्याउनु नै राम्रो हो। मेसिनरी चिज, जग्गा जमिन आदि कुराहरूमा लगानी नगर्नु नै राम्रो हो। विशेष गरेर यदि तपाईँ कुनै कस्मेटिक, फेन्सी व्यवसाय वा कला साहित्यको क्षेत्रमा आबद्धित व्यक्ति हुनुहुन्छ भने नेम, फेम र प्रसिद्धि पक्कै पनि कमाउन सकिने समय पनि यस महिनामा बनिरहेको पाइन्छ। भनेको अलिकति अरूले बढी चिन्ने, आफ्नो प्रभाव बढ्ने, हैन, आफूले गरेको कार्यले जस पाउने जस्ता खालका अवस्थितिहरू पक्कै पनि बनेको छ। यदि तपाईँ कुनै त्यस्तो शैक्षिक परामर्श, काउन्सिलिङ जस्ता क्षेत्रमा आबद्धित व्यक्ति हुनुहुन्छ भने आफ्नो बोलीका कारणले आफैलाई नै सङ्कट र समस्याहरू उब्जन सक्छन्। यसमा अलिकति केयरफुल हुनुपर्छ। पेट सम्बन्धित समस्याले यहाँलाई केही दुःख दिन सक्ने, सामान्यतया ढाड छातीको समस्याहरू देखिन सक्ने जस्तो खालको अवस्थिति बन्ने हुँदा अलिकति सामान्य स्वास्थ्यमा ध्यान दिनु नै राम्रो हुने देखिन्छ। माता पिता वा परिवारजनसँग पनि एउटा राम्रो बोन्डिङ नहुन सक्ने आधार बनेको हुँदा अलिकति एक्लो फिल गर्नुपर्ने, अरूको सपोर्टको आभास अलिक कम हुने यस्तो खालको अवस्थिति पक्कै पनि छ। आफूले गर्ने कार्यहरू अलिकति गोपनीयतापूर्वक अरूलाई थाहा नदिइकन गरिएका कार्यहरूले राम्रो हुनेछ। नआत्तिकन नतारिकन बिस्तारै गरिएका कार्यहरूले सफलता पक्कै पनि दिनेछन्। यो थियो वैशाख महिना तपाईँ वृश्चिक राशि हुनुहुने जातकहरूका लागि के छ कस्तो छ भन्ने विषयमा।